मान्य संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रीज्यूले नेपाल हवाई सेवा प्राधिकरण विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव ल्याउनु भएको छ। यो अहिले हवाई सेवाका लागि सेपरेसन गरौँ भन्ने विधेयक छुमन्तरै हो भने योभन्दा राम्रो केही छैन। यो छुमन्तरै बाचा हो भने यसलाई म धन्यवाद दिन चाहन्छु। यो एक किसिमले पोजिटिभ छ। एउटैले सबै काम एउटैको काँधमा जिम्मेवारीमा हुँदाखेरि सेपरेसन अफ पावरले पनि ठिक भएन भन्ने हेतुका साथ ल्याइएकोमा यो धन्यवादकै पात्र हुनुहुन्छ मन्त्रीज्यू। मन्त्री असाध्यै युवा हुनुहुन्छ, काम गर्ने हुटुटी उहाँलाई छ। म उहाँलाई अझ राम्ररी जान र काम गर्न शुभेच्छा पनि दिन चाहन्छु। नेपालको इतिहासमा समस्या चाहिँ छ सभामुख महोदय, हाम्रा प्लेनहरूको मात्र समस्या छैन। अहिले हामी इयुमा जान पाइरहेका छौँ न। प्रत्येक मन्त्रीहरू आउने कालो सूचीबाट मुक्त गराउँछौँ भन्ने कसैले नसक्ने, यही कारणले मात्रै हामी इयुमा प्रतिबन्धबाट मुक्त हुन्छौँ भने हामी अनुरोध गर्न चाहन्छौँ म संसदलाई छिटोभन्दा छिटो यसलाई पारित गरौँ। मैले देखेको छु अहिले इयुबाटै आएका पाइलटहरू नेपालमा झन्डै 20 देखि 22 जना पाइलटहरू नेपालको हेलिकप्टर सेक्टरमा उहाँहरूले काम गर्नुहुन्छ। उहाँहरूले यी सुविधा लिइरहनु भएको छ। जति प्लेन इयुबाट आएका छन् ती प्लेनमा पाइलटहरू पनि तीबाट आएका र चलाइरहेका छन्, तर हामीले ल्याएका प्लेनहरू इयु लान पाएका छैनौँ, युरोपियन युनियन लान पाएका छैनौँ। नेपालमै पनि हामीले अहिले यस्तो अवस्था छ सभामुख महोदय, झन्डै 55वटा एयरपोर्टहरू छन्, चालु 35वटा छन्, तर दैनिक हामी 15वटा एयरपोर्टमा मात्र फ्लाइटहरू चलाउन सक्छौँ। पर्यटन मन्त्रालय भर्खर आउनु भएको छ मन्त्रीज्यू, म उहाँको काँधमा सबै जिम्मेवारी उहाँकै कारणले हो भन्न चाहन्न, तर असाध्यै दुरावस्थामा छ। नेपालमा यहाँबाट उडेका प्लेनहरू दुबईतिर लगेका प्लेनहरू भैरवा लगेर राख्नुपर्ने अवस्था छ। त्यति मात्र होइन, हामीले देखेका छौँ झन् नेपाल एयरलाइन्सको हालत त कहाँ पुगेको छ, 50 अरबभन्दा बढी अहिले हामीले लोन तिर्नु पर्ने अवस्था छ। यो बेलामा म अनुरोध गर्न चाहन्छु, नेपाललाई पर्यटन व्यवसाय यस्तो महत्त्वपूर्ण व्यवसाय हो जहाँ हिमाल पहाड तराई सम्पूर्ण भूमि नेपालको यति उर्वर भूमि र राम्रो ठाउँमा पर्यटन व्यवसायलाई आकर्षित बनाउन सक्यौँ भने हाम्रो आय आर्जनका स्रोतहरू यहीँबाट निर्माण गर्न सक्छौँ। त्यतातिर पनि ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। हामी एयरपोर्ट बनाउँछौँ, पोखरा एयरपोर्ट अहिले सभामुख महोदय वार्षिक हामीले 1 अरबभन्दा बढी ब्याज तिर्नुपर्छ, तर इन्कम 25 करोड पनि छैन। आज हामी प्रत्येक कामहरू गर्दै जाने, त्यसमा भ्रष्टाचारका गन्धहरू आउँदै गर्ने प्रवृत्ति गलत छ। त्यसको निरूपण गर्नका लागि पनि हाम्रो यो विधेयकले काम गरोस्, हाम्रो ल्याएका विधेयकका काम गराइले त्यसमा आकर्षण होस्, भ्रष्टाचार हुने व्यवस्थाहरू अन्त्य हुन्। केवल विधेयकहरू मात्रै ल्याउने यी कामहरू नहुने प्रवृत्ति भयो भने फेरि म अनुरोध गर्न चाहन्छु, यो हवाई सेवालाई अझ आधुनिकरण, सुविधायुक्त, अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप चलाउन आवश्यक छ र यो राम्रो छ।
मान्य सदस्य, समय सकियो।
तर यो सँगसँगै नेपालको हवाई मात्र होइन पर्यटन व्यवसायमा भएका बदमासीहरू अन्त्य गर्नका लागि पनि हामीले पहल गर्ने खालका कानुनहरू निर्माण गर्न सकौँ, त्यसले विधेयकको औचित्यलाई अझ पुष्टि गर्छ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।